एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्नु होला अदालत न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो। त्यसै कारण।
यति पापी छन् यिनीहरू नि, यति पापी छन्, यति दुःख दिएका छन् यिनीहरूले मलाई। सामान चोरेर लग्यो भनेर लेख्न समेत यिनीहरू हिचकिचाउँदैनन्, लेख्न छ कि भनेर हेर्न च्याउन शुद्ध गए। पापको पनि एउटा सीमा हुन्छ।
अहिले उहाँहरूले एउटा पाउनु भएको छ, रबि लामिछाने। मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रबि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रबि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रबि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रबि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईहरूको अगाडि भन्नै पर्छ, नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रबि लामिछानेलाई प्रस्ताव राख्दा रबि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रबि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपि ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रवि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन्, म दोषी छु भने कारबाही भोग्न तयार छु।
हामी पार्टी सभापतिज्यू पार्टी कार्यालयमै हुनुहुन्छ। पार्टी सभापतिज्यू र हामीहरू परामर्शमा छौँ। राज्यले मिडिया ट्रायल गरेर एउटा सार्वभौम सांसदलाई, एउटा पार्टीको सभापतिलाई, चौथो ठुलो दलको एउटा संसदीय दलको नेतालाई यो किसिमको ट्रायल गर्ने दुई तिहाईको बहुमतको दम्बले प्रहरी प्रशासनलाई घर घेराउ गरेर जुन किसिमको दम्ब देखाएको छ, यो सरकारले आफ्नो अन्त्य हुने प्रयास गरेको छ। म मिडियाको साथीहरूलाई धैर्य हुन अनुरोध गर्न चाहन्छु। हामीले स्पष्ट भनेका छौँ, रवि लामिछाने कोही मान्छे बेचेर कोही मान्छे मारेर आएको होइन, बेचिएका मान्छेहरूलाई र मारिएका मान्छेहरूको उद्धार गरेर आएको पार्टी सभापतिको पार्टी हो यो। त्यस कारणले म साथीहरूलाई केही बेर धैर्य हुन चाहन्छु, धैर्य हुन अनुरोध गर्छु। मलाई आशा छ सरकारले सरकारकै तर्फबाट विज्ञप्ति निकालेर यो जुन रवैया देखाएको छ, यो रवैयाको अन्त्य उसैले गरोस् भनेर हामी पर्खाइमा छौँ, परामर्शमा छौँ। यदि सरकारबाट त्यो भएन भने, हामीले यसको यो तपाईँहरूले काठमाडौँमा मात्रै देखिरहनु भएको छ साथीहरू, देशैभरि साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। मात्रै हामी चाहन्छौँ सुसंस्कृत, राजनीति गरौँ, हामी सुसंस्कृत राजनीति गरौँ, सत्यको साथमा हामी जहिले पनि छौँ भनेका छौँ। प्रतिवेदनले के भन्यो, प्रतिवेदन बनाउने सभापतिले के भन्यो, त्यो कुरा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। यति हुँदा हुँदै पनि पार्टी सभापति माथि, राष्ट्रिय स्वतन्त्र पार्टी माथि यो किसिमको चाहिँ जुन दुई दलको एउटा दम्ब देखाइएको छ, पार्टी सभापतिज्यूले केही बेरमा तपाईँहरूलाई सम्बोधन गरेर मात्रै यहाँबाट निस्किने तयारी गरेका छौँ। त्यसकारणले कृपया केही बेर यहाँहरू शान्त रहिदिनु होला। कसैले माथि पनि हुलदङ्गा हामी भनेको सुसंस्कृत राजनीति गर्न भनेर आएको पार्टी भएको हुनाले म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कसैमाथि जाइ लाग्ने होइन, सबैलाई संयम भएर हामी सत्यको पक्षमा छौँ र हामी आशा गर्छौँ सरकारले आफ्नो दम्ब नदेखाओस्। त्यसको रिजल्ट भनेको यो सरकारले 7 दिनमा देख्छ, त्यसकारणले त्यो नदेखाओस्। हामीले यति भन्छौँ। त्यसकारणले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, पार्टी सभापतिज्यूले सम्बोधन गरेर मात्रै हामी निस्कने भएको हुनाले हामी फेरि भन्छौँ परामर्शमा छौँ। त्यसकारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईँहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी किराँतजी।
पार्टी सभापतिमाथि भएको चितवनमा भएको मानवाधिकार उल्लङ्घनको घटना, उक्त घटनाको म यो आन्दोलनको उर्वर भूमि वीरगञ्जबाट घोर निन्दा र भर्त्सना गर्न चाहन्छु र राज्यलाई खबरदारी भन्न चाहन्छु। आज पर्सा जिल्ला जागेको छ, मधेस जागेको छ। राजनीतिको यो प्रतिशोधपूर्ण व्यवहारमा मधेसका आम दाजुभाइ दिदीबहिनीहरूले सशक्त रूपमा उठाउनु भएको यो राजनीतिक प्रतिशोधको विरुद्धको आवाजका लागि म सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक नमन टक्राउन चाहन्छु। यी भ्रष्टहरूले 35 वर्षसम्म यो देशलाई देशमाथि मचाएका कुरीति, भ्रष्टाचार विरुद्धको, भ्रष्टाचार यिनीहरूको यो आयोगमा चुर्लुम्म डुबेकाहरूका विरुद्ध तपाईँहरूले उठाउनु भएको यो आवाजका लागि म विशेष धन्यवाद र नमन टक्राउन चाहन्छु। आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, राजनीतिक प्रतिशोध थियो हामीले सुरुका दिनमा भन्दै गर्दा कहीँ कतै कसैलाई लागेको थियो होइन कि क्या हो जस्तो गरिराखेका थिए। आज आम नागरिक हुर्कँदै गरेको बच्चा र वृद्ध बाबालाई समेत थाहा भइसकेको छ यो राजनीतिक प्रतिशोध पूर्ण नै थियो र प्रमाणित भइसकेको छ घटनाक्रमले। यसका लागि आज पर्सा निवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले यो आन्दोलन र यो प्रदर्शनमा सहभागी भएर आफ्नो उपस्थिति जुन देखाउनुभयो यसका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। र भोलि बिहान 9 बजे यसै ठाउँमा उपस्थितिका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। 9 बजे यहाँ उपस्थिति भइदिनु होला। थाहा छैन कति दिन लाग्छ पर्सामा भनेर अफवाह फैलाइयो, 3 बजे लैसक्यो लैजानेछौँ भनेर यो अफवाहको म निन्दा गर्न चाहन्छु। भोलि 9 बजे पर्साले यही देखाउनेछ प्रदर्शन, आफ्नो पार्टी सभापतिमाथिको यो प्रतिशोध पूर्ण व्यवहारको ठुलो आवाजमा फेरि यही लगाउनेछ नारा। आम उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आगामी दिन बाँकी 11 दिन जुन रवैयाका साथ राज्यले सभापतिमाथि व्यवहार गरेको छ, यसमा देशैभरिका आम नागरिकले आवाज उठाइसकेका छन्। पोखरामा पनि फेरि सशक्त आवाज उठ्दैछ। यो 11 दिन पश्चात जब पार्टी सभापति धुलो टकटकाउँदै उठ्नुहुनेछ, यिनीहरूको दिनगन्ती चाहिँ सुरु हुनेछ। म आजको उपस्थितिका लागि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मधेस निवासी आमा बुवा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज जुन किसिमसँग तपाईँहरूले पार्टीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन भरोसाका साथ आफ्नो सभापतिमाथि भएको अन्यायपूर्ण विरोधको, अन्यायपूर्ण व्यवहारको विरोधको आवाज निकाल्नुभयो, भोलि यसै ठाउँमा 9 बजे उपस्थितिका लागि हार्दिक आह्वान गर्दै म यहीँका हाम्रा संयोजकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। जय देश, जय मधेस, जय घन्टी।